नमस्ते छ्याङ्जालो आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई। हाम्रो सिजन अनुसारको काम, दाउरा चिर्ने काम भइरहेको छ टोल नम्बर 4 को। यो आजबाट बिहानैदेखि सुरु गरेको आज टोल नम्बर 4 हाम्रो समूहमा काटेको छ यो वर्ष। हामी कोही चाहिँ लोड गर्न खोलातिर गएको छ भने कोही यहाँ चिर्नमा व्यस्त छ। सिजन अनुसारको काम।
हे, गिलास
मिठो छ।
गिलास
ससिङवा, ससिङवा।
खना यो आङाले गिलास यो थाली न सुले अब हचरे वाथी।
तरकारी, साग।
थाली वो।
हाँसोसँगै आजको काम सुरु भएको छ। गेँडेको सकेपछि अब चिर्नेमा यसरी सबैजना बिहानैदेखि। र यसपालि चाहिँ सँगै काटेको हुनाले टोलको 29 घरधुरी, टोल नम्बर 4, 29 घरधुरीले सँगै काटेको छ। चिराइ सुरु। हाम्रो 80 वर्षदेखि वयस्क, 16 वर्ष वयस्क केटाहरू यसरी तम्सिएको छ, कसिएको छ। यसरी काट्दैछ केटी मान्छे, केटा मान्छे सबै। र यसरी कसिँदैछौँ। हाम्रो चाहिँ यो आजदेखि यो चिराइ। अब हिजोसम्म गेड्नेमा लाग्यो, आजबाट यसरी चिर्नेमा कसिँदैछ, सँगै काटेको। यो सिजनले दिएको काम चाहिँ अब दाउरा काट्ने सिजन सुरु भएको हुनाले यो माघमा प्राय काँचो दाउरा काट्दाखेरि माघमा काट्ने गर्दछ। अरू बेला फुर्सद हुन्न। चिया त थुङ्रो काममा काम भनेपछि यस्तो मेहनत गर्छ। चिया थुङ्रो छ मामा, चिया थुङ्रो। चिया खाने टाइम भयो, अब 12 बजी चिया खाइन्छ। चिया थुङ्रो चिया। चिया खानालाई अब यहाँ सबैजना आइसक्यो। चिया यहाँ लोकल चिया यहीँ उत्पादन, आफ्नो वडाको चिया बगानबाट ल्याएको चिया। चरपट पनि बनाएको छ, अर्ग्यानिक।
खाँदै गरेको अवस्था।
यता देखाउनु त यता। चरपट। खान्छ त मामा? खान्छ त।
12 बजेको खाजा।
सेमा से मामा। मिठो छ होइन? यहाँ फेरि दिदीबहिनीहरूको खाजा खाने बेला भयो भन्छ पकाउनेले। अब सबैजना पुऱ्याउँदैछ हो। खाजा खानाको लागि। खाजा खानुभन्दा अगाडि यति चिरिसके। आज पहिलो दिनमा यति चिरिसक्यो टोल नम्बर 4 को यो सामूहिक कटाइ। यसपालि सँगै मिलेर दाउरा काटेको छ। अब 3-4 दिनपछि फेरि बाँडिन्छ। यति धेरै भइसक्यो आज, अझै ट्र्याक्टरमा ओसार्दैछ। अब केही छिनपछि खाजा खाने, खाजा पकाउँदैछ। ल, पुऱ्याउँदैछ हरो, पुऱ्याउँदैछ हरो।
अब खाजा खानलाई तयार भयो, खाजा खान जाने। हेर्नुभयो कि पुरा हात यस्तो भयो, हात चाहिँ पुरा डर डरै उठ्यो। अनि हाम्रो मामा हेर्नुहोस् न बाबा सिङ्गापुर लहर हुने बा पैसा नखानु। दाउरा चाहिँ गजब परेछ। हाम्रो नियम सङ्गत काटिने दाउरा समितिले नम्बर ठोकेको बाहेक अरू काट्न पाउँदैन। कोही बोक्दैछ फेरि बाटोमा यसरी। चाहिँ फाँट पुरा तुवार लाग्छ, हिजो चाहिँ हिउँ परेको थियो। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरो दाजुभाइहरू, दिदीबहिनीहरू, आमा, हामी चाहिँ यसरी आफ्नो सिजन अनुसारको काम यसरी गरिराखेका छौँ। अनि यसैमा कहीँ हाम्रो अर्ग्यानिक खाना। ओहो, कति मिठो पुरा। असले बेस दिना। अर्ग्यानिक हाम्रो आमा। ल, विदेश मुबा छाकुइ। विदेश मुबा छाकुइ मै बहालाई के मै चत छान थुदो वा।
सुखना बदे।
सुकुटी, सुकुटी यसरी ल्याइन्छ।
पुरा तिखी
अर्ग्यानिक स्टाइलले खाइन्छ है ल। मामा, सन्चो त हो? सेमासे। ल, खाना है, सबै तयारी। हामी चाहिँ अब खाना खान लागेको, खाना चाहिँ खाजा अनि नि खाना पनि यही हो। चट्ट अर्ग्यानिक स्टाइलको चट्ट खाइन्छ अब। यो चाहिँ वन देउतालाई है साथी, वन देउतालाई खाइसक्यो। यो चाहिँ मेरो भात। सबैजना अब तयारी, खाजा खाएर फेरि मुढो चिर्ने। आज दिनभरिको काम आजको लागि सकिएको छ। टोल परमा। यति धेरै गरियो आज। यो साल मिलेर काटेको टोल नम्बर 4 सकिएपछि बाँडफाँड हुन्छ। त्यसपछि आफ्नो चिरा थपेर घर लगिन्छ। यस्तो कसिएछ सबैजना। अब आजलाई यति, आजको ड्युटी सकिएको छ। भोलि फेरि यही ठाउँमा यो चिर्ने। यसरी कसिएको छ दाउरा चिर्न। हाम्रो गाउँठाउँमा रहेको माया पिरती लाउने, यस्तै मेलापातामा बिसाउने चाहिँ हाम्रो रोदी घरमा हाम्रो नानी। यसरी राम्रो राम्रो डोकोहरू आफ्नो मनपर्ने केटाकेटीहरू, मैमै रिमे रिमे मैमैहरू यसरी मेलापातामा सँगै बस्ने, सँगै यसरी काम गर्ने। अनि यसरी मेलापातामा सँगै काम गर्ने, बेलुका रोदी घरमा बिसाउने, माया पिरतीको गीत गाउने, यस्तो गरिन्थ्यो। अहिले पनि यस्तो सँगै मिलेर सँगै यसरी काम गर्ने चलन छ। यो हाम्रो 80 वर्ष पुग्न लागेको बा पनि यस्तो। ल, हाम्रो ब्युटिफुल गर्लहरू, ह्यान्डसम बोयहरू, hello.
Hello. Like, comment, subscribe, please.
काम यसरी मिलेर गरिन्छ। ए, बक्खु होइन, यस्तो राम्रो बक्खु सबैले चाहिँ लाइक अनि प्रतिक्रिया दिनु होला होइन, कस्तो छ भिडियो।
लाइक गर्नुहोला,
यसरी मिलेर गर्ने हाम्रो पहिल्यैदेखि चलिचलनमा आएको छ। अनि हुरी, मेन हुरी, हुरी मार्फत गरिने कामहरू एउटा सामूहिक रूपमा गर्ने चलन छ। टोल नम्बर 4 भुजुङ। टोलरबा आमा मैदली खबा। सिं कति तै बिसिङ गिबर। खि चुइ बहमा। माने बहालै पावो क्युओ। मैतली। ल, यसरी सबै दाउरा हेर्न टोलको आमाहरू, बाबाहरू। हाम्रो भाषामा मैतली आउने भन्छ। मैतली खबा वा, माथि पनि। ल, हाम्रो आमाहरू खाली हात नआइकन टोलमा यसरी।
कोक, चिया, पा, अनि क्या दालमोडा, चोचो बो होला, अनि चु बुजा, चु दालमोडा, मेसमा मसी पोखरा।
हाम्रो मेसमा नानी भनेर चिनिने सुकुमारी गुरुङ, हाम्रो सेते साहुको श्रीमती भेना।
अनि फेरि तिरिमु अना थे तिकी बोह आ तिकी।
उहाँ दिदीले पोखराबाट पठाइदिनु भएको एकदमै अर्ग्यानिक
पोखरा महोत्सव दालमोडा
पोखरा महोत्सवबाट उहाँले टोलको आमा दिदीबहिनीहरूलाई खाजाको लागि पठाइदिनु भएको रहेछ। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी सामूहिक रूपमा मैतली खबा भिमु हाम्रो भाषामा। आफ्नो परिवारलाई हेर्न, दाउरालाई हेर्न यसरी आउने गर्छ। हाम्रो फेरि छेजौँ यसरी सुत्छ यी। छेजौँ। सितन, 12 बजेको सितन। हाम्रो यी अर्ग्यानिक भाङ्राबाट बुनेको, के अरे, थैलो, पुवाबाट बुनेको सुरुवाल।
न्यानो हुन्छ।
न्यानो हुन्छ। ल, दुध हालेको चिया खाऊँ है आमाहरू। टोल नम्बर 4 बा माने भाला मैतली खमा है। यी 12 बजे पा।
निसो वा। ल, हाम्रो पादी बेसरमा रहनुहुने पादी, पादी मितोरा पादी बेसीको आमालाई यहाँबाट सम्झिन चाहन्छु। थाहा थियो भने मा अनि पोखरामा रहनुहुने उहाँहरू सबैलाई हाम्रो टोल नम्बर 4 को तर्फबाट र मेरो नियमित हेरिराख्ने म पादीहरूलाई हामी सम्झिन चाहन्छु। काम यसरी धमाधम हुँदैछ। ल, भिडियो निम्म जम्मा त नमस्कार मुवा। ललपर्ते जो हो आफूमा। यसरी मजाले काटेको छ। तौर चाहिँ अब अरू टोलको ल्याउने क्रम जारी छ। टोल नम्बर 4 को ल्याइसकेको छ। ल्याइसकेर अब चिर्ने काम सकिन लाग्छ। लगभग 1-2 दिनमा सकिन्छ। त्यसपछि बाँडफाँड। अनि सँगैमा बाब्रे, दिनभरि छ अझै जो थैं ल्या स्याजिगा। फस्या फस्या रेगो मो माने चसले सिवा। माने 70 वा माने कता 75 त या? 70 वर्ष पुगेको आमाहरू पनि यसरी काममा। काम यसो खटेर हाम्रो फेरि 70 वर्ष पुगेका फुसैँ बुद्धवीर। ल है सुब्बा गुरुङ हाम्रो चक्लेटी बोय हिरो।
हैरानै भयो।
हैरान भयो बुवा।
हेलो। सकासै भयो बाबु, खै के गर्ने? जान जानै लाग्यो।
ज्यान जानै लाग्यो बिचरा। कति वर्ष ताइ? 70 वर्ष, 75 वर्ष ताइ वा? 75 वर्ष पुगिनु हाम्रो फुसैँ बुद्धवीर गुरुङ। काम चाहिँ यस्तो गरिन्छ, बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म 12 घन्टा यसरी खटेर काम गरिन्छ। देश विकास भनेको यसरी हुन्छ हाम्रो। यो गाउँठाउँको चाहिँ हाम्रो यसरी मिलेर काम गरिन्छ। विशेष गरी भुजुङको विशेषता भनेको यसरी एकता, एकता भएर काम गर्ने हाम्रो विशेषता। बुढादेखि युवा युवती, हेर्नु त हाम्रो गम्पु भाइले फेरि यत्रो यहाँ सबै चिरेको यिनीहरूले हो, सबै सानो सानो टुक्रो गरेर। यसरी चिरिन्छ यी। यिनीहरूले सानो सानो गरिदिने। त्यसपछि हाम्रो मामा, मामा शिवले त फ्याट्ट लस्यौँ they. Hello, मुढो ता, बन्चरो ताक्छ मुढो, मुढो ताक्छ घुँडा है।
ए सिङ्गापुर, भर्खरै सिङ्गापुर। ल ल खानु खानु। हाम्रो मामा, हाम्रो बेसे के छ भन्छ? दिनभरि 12 घन्टा काम गरेको ढाडे दुख्यो है। 6 बजीदेखि बेलुका 6 बजीसम्म काम गर्दाखेरि यस्तो ढाड दुख्छ। हेर्नु त ह्यान्डसम बोयहरू यस्तो काम गर्छ हाम्रो। यिनी काम सँगसँगै खोइपा पनि खाने, छ्याङ तोरो खाने। हाम्रो भाउजू, साइली भाउजू, हाम्रो भेना फेरि सेते साउ। थाक्यो, 12 घन्टा काम गर्दा थाक्यो होइन? ढाड दुखेर हैरान भयो। छोराछोरी विदेशमा है, बाबुआमा घरमा। के गर्ने? ए यस्तो छ, सबैजना यसरी काम खटेर काम गर्छ। यो सिजनले दाउरा काट्ने सिजन भएको हुनाले। काम सकिएपछि आमा दिदीबहिनीहरू घर फर्कियो। यहाँ अब अनलोडको लागि यहाँ बस्दैछ।